एकदमै अफरोड हो यो बाटो चाहिँ। म यो तेस्रो पल्ट हो यो बाटो हिँडेको। हिँड्न चाहिँ पहिलाभन्दा त धेरै राम्रो भएको रहेछ, तैपनि के राम्रो भन्नु होइन, उछिटेर तलै खस्ला रहेछ बाटो। पाप भइरहेछ साथी हो, पाप भइरहेछ बाटोमा। बल्ल अलिअलि राम्रो बाटो आएर बोलेको म है, बोल्न पनि नसकेर मेरो पाप भइरहेको थियो। यस्तो छ बाटो। अहिले चाहिँ एकदम घिउ बाटो आएको, यस्तो घिउ बाटो आएको अहिले चाहिँ, त्यही भएर बोलेको। नभए त मलाई बोल्नै परेको आउँदैन साथीहरू। कति कष्ट छ नि हो साथी हो भिडियो बनाउन। दुःख हेरेर पनि हेरिदिनुहोस् होला है। यस्तो छ बाटो। Oh my God. हट, हट। लास्टै आइयो मम्मी, पाट पूर्जा हराउँछ होला हौ साथीहरू। बेथामचोक जाँदाखेरि, एक वर्ष अगाडि बेथामचोक जाँदाखेरि मेरो बसन्तीको पाट पूर्जै हराएको थियो दुइटा। ल ल ल ल साथीहरू, मम्मी यस्तो यार, बाबा थकाइ लागेको छ है साथी। ल है ल है साथी हो, अब चाहिँ म पुग्न पुग्न लागेँ ढाबड्याम होइन। बाटो पनि अलिकति राम्रो राम्रो आएको छ। 5 किलोमिटर, यहाँबाट 5 किलोमिटर भन्ने बोर्ड भेटिसक्यो। अब चाहिँ पुगेँ साथीहरू। 5 किलोमिटर भनेको त पुगेको त हो नि, स्वाट्ट पुगिहाल्यो नि। अब बाटो यस्तो छ। अनि यो चाहिँ लाटो भिडियो साथीहरू। ल है साथी हो, उफ्रिँदै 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 बल्ल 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 आइपुगेँ म। होइन, पुरा म लडिरहेको छु साथीहरू म होइन। पहिला त यता
पहिला म आउँदाखेरि चाहिँ यो बाटोहरू यसरी यो डिभाइडर के भन्छ, यो रेलिङ लगाएको थिएन।
अहिले चाहिँ मजाले बाटो बनाएको रहेछ। यहाँ बेसी राम्रो आउँदैन। यो घरहरू यता केही पनि थिएन म पहिला आउँदाखेरि।
घरहरू पनि मजाले भएछ, आर्मीको होला सायद। कलर हेर्दाखेरि चाहिँ आर्मीकै हुनुपर्छ। खतरा परिवर्तन भएको रहेछ साथीहरू, पुरा परिवर्तन भएको रहेछ। ल साथीहरू, म चाहिँ गोकर्णेश्वर म्युनिसिपालिटी 1 मा रहेको काठमाडौँको यो ढाब ड्याममा चाहिँ आइपुगेको छु साथीहरू, होइन। ल साथीहरू, यो चाहिँ यो एरियामा निषेधित कामहरू है, यिनीहरू चाहिँ हजुरहरू पनि आउँदाखेरि ख्याल गर्नुहोस् होला। हेलो हाई नमस्ते सेवा सम्पूर्ण साथीहरू, आज पनि मेरो भिडियोमा यहाँहरूलाई स्वागत छ। मेरो च्यानलमा फेरि पनि स्वागत गर्दै यहाँहरूलाई मैले आज चाहिँ ढाब ड्याममा ल्याइ पुऱ्याएको छु। यो चाहिँ गोकर्णेश्वरमा नगरपालिकामा पर्छ, ए महानगर होइन नगरपालिका, गोकर्णेश्वर नगरपालिकामै पर्छ होला सायद। यो चाहिँ मान्छेले निर्माण गरेको ड्याम हो साथीहरू। यो वरिपरिको गाउँहरूलाई मध्यनजर गरेर सिँचाइको लागि यो के अरे खडेरीको बेलामा सिँचाइको लागि भनेर बनाइएको ड्याम हो, मान्छे निर्मित। तर ठुलो छ। मुलखर्क हुँदै चिसापानी ट्रेल पर्छ, ट्रेकिङको ट्रेल पर्छ चिसापानी। सुन्दरीजल मुलखर्क हुँदै यताबाट यता अगाडिबाट जान्छ, यता चिसापानी, यहाँबाट चाहिँ चिसापानी पुग्नलाई 3 किलोमिटर पर्छ साथीहरू। यो चाहिँ ड्याम भइहाल्यो। पल्लो छेउतिरको पनि म अलिअलि देखाउँछु अनि म फर्किन्छु साथीहरू। हेलो हाई नमस्ते बाई बाई भन्ने बेला भइहाल्यो। ढिला भयो नि त, म ढिला आएको थिएँ, त्यही भएर बाटो अफ रोड, एकदमै अफ रोड, अनि 10 र 12 को स्पिडमा आएको, अनि ढिला भयो। सो साथीहरू भिडियोमा बनिरहनुहोस् होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोस् होला है त। अगाडि जाउँ है साथीहरू। आकाश पनि आज त राम्रो देखिरहेछ, हल्का खुलेको। यता जङ्गल, जङ्गलको बिचमा पोखरी। ल साथीहरू, यसको क्षेत्रफल चाहिँ मलाई थाहा भएन होइन साथीहरू, कति वर्ग किलोमिटर छ थाहा छैन होइन। एकजना दाइलाई सोधेको थाहा छैन अरे क्षेत्रफलको बारेमा चाहिँ। गहिराइ चाहिँ 14 मिटर छ अरे साथीहरू यहाँनिर। यस्तो छ। यो पहिला यस्तोहरू थिएन, अहिले त पुरा मजाको बनाइसकेछ, ठाउँ ठाउँमा भ्यू स्टेसन राखेर यस्तो छ। अब के भन्ने त, कति सफा छ पानी हेर्नु न। साँझ पर्न थालिसक्यो साथीहरू, साँझ पर्न थालिसक्यो। अनि यस्तो नगरदेखि लिएर यो पूर्वपट्टिको कोण हो साथीहरू। म चाहिँ अघि यता परबाट हजुरहरूलाई देखाएको होइन, यो चाहिँ यतापट्टिको साइड हो, पूर्वपट्टिको साइड। पोखरी चाहिँ यही हो साथीहरू होइन। हावा र चिसोले गर्दाखेरि बेहाल भइरहेछ। अब यस्तै हो, भिडियो चाहिँ बनाउनु जान्दिनँ तर म बनाउने कोसिसमा चाहिँ छु साथीहरू। हेरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। हजुरहरूको माया र साथको खाँचो छ मलाई। कस्तो एन्टी लाइट पर्दो रहेछ है, अनि पुरै पोखरी देखाऊँ भन्दाखेरि त एन्टी लाइट पर्दो रहेछ। अनि अब त्यस्तै हो साथीहरू, जति जे खिचेको छु हेरिदिनुहोस् होला, सधैँ चाहिँ माया गरिदिनुहोस् होला। अनि नयाँ नयाँ साथीहरूले सपोर्ट गर्दाखेरि सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोस् होला। हावाले अगति न पत्ती पार्यो। अनि यही हो, अब अर्को भिडियोमा भेट्नेछु पक्कै पनि हजुरहरूलाई चाँडोभन्दा चाँडो। त्यति दिनसम्मको लागि यो भिडियोबाट, आजको दिनबाट बाई बाई, सेवा, नमस्ते साथीहरू। सबैजना स्वस्थ मस्त रहनुहोला है, आफू खुसी रहनुहोस् होला, अनि मात्रै अरूलाई खुसी बनाउन सकिन्छ। त्यही भएर आफू खुसी हुनुहोस् होला, म जस्तै एक्लै एक्लै घुमेर भए पनि खुसी हुनु होला है त। ल एउटा गीत जाओस् जस्तो लाग्यो, सागर किनारे दिल ये पुकारे। लु त्योभन्दा अरू चाहिँ तपाईँहरू थप्नुहोस् ल। यो चाहिँ मैले बनाएको साथीहरू होइन, हेर्नु न कति राम्रो। शान्तमा पानीको छक्लक छक्लकको आवाज आउँदाखेरि त आनन्द फिल हुने साथीहरू। ल बाई बाई।